फागुन 13 गते गुलरियाका बाढी पीडितले राहत वितरणमा अनियमितता भएको भन्दै स्थानीय प्रशासनमा ताला लगाए। जनप्रतिनिधिकै मिलेमतोमा राहत वितरणमा अनियमितता भएको स्थानीयको आरोप थियो। त्यति नै बेला पूर्व सिंचाई मन्त्री सञ्जय कुमार गौतम गुलरिया नगरपालिकाको वडा नम्बर 9 पुगे। पूर्व मन्त्री गौतमलाई स्थानीय 48 वर्षीय सैती थारूले राहत वितरणमा अनियमितता भएको गुनासो सुनाए। सैतीले पूर्व मन्त्री गौतमलाई गुनासो सुनाएको रात 4 जना युवा उनको घर पुगे। शौच गर्न बाहिर निस्केको मौका छोपी ती युवाले कुटपिट गर्दै सैतीलाई अपहरण गरे। धन्न नजिकैको विवाह समारोहमा सहभागीले सैतीलाई उद्धार गरे।
चारजना आएर त्यो सरले बेरेर किडन्याप गरेर बोर्डरतिर लगेछन् लटार्दै।
उम्, उम्,
कमसेकम 200 मिटरको दूरी छ सर, घर आँगनदेखि लटार्दै त्यो बोर्डरसम्म लगे।
उम्, उम्,
त्यसपछि उहाँले चिच्याइराख्नु भयो, हामी साउन्डको आवाज ठुलो थियो र सुनेनौँ।
उम्।
पछि एकजना फुचेले त्यो तार छुटालिदिएर पछि चिच्याएको आवाज सुनेर हामी दगुर्दै गयौँ।
सैतीको छोरा सञ्जीव चौधरी वडा नम्बर 9 का अध्यक्ष हरि पासीको टोलीलाई आमालाई अपहरण सहित कुटपिट गरेको आरोप लगाउँछन्। सञ्जीवका अनुसार अपहरणकारी समूहमा वडा नम्बर 9 का अध्यक्ष पासीका कान्छो छोरा र भतिजा पनि थिए। राहत वितरणको क्रममा वडा अध्यक्षले भारतमा विवाह भएका मानिसको पनि नाम समावेश गरेको भन्दै सैती लगायत स्थानीयले विरोध गरेका थिए। त्यसै विषयलाई लिएर आमाको अपहरणपछि हत्या गर्ने प्रयास गरिएको छोरा सञ्जीवले आरोप लगाएका छन्।
नौको वडा अध्यक्षको संलग्नमा भएको हो सर। त्यसको कान्छो छोरा, त्यसको भतिजोहरू, त्यसको परिवारकै मान्छेहरू थिए त्यहाँ।
हजुर।
दिउँसो बिहान पनि वार्निङ दिएको हो हामीलाई मराइदिन्छु भनेर।
अपहरण गर्ने योजनासहित सैती थारूमाथि कुटपिट भएपछि गुलरिया 9 स्थित टेपरीवासीले कारबाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालयमा धरना दिए। उनीहरूले वडा अध्यक्षकै योजनामा कुटपिट भएको भन्दै कारबाहीको मागसहित प्रहरीमा उजुरी दर्ता गर्न खोजेका थिए, तर प्रहरीले अझै पनि उजुरी दर्ता गरेको छैन। उजुरी दर्ता नभए पनि घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
एउटा निवेदन आएको छ, त्यो मैले हेर्नु पाएको छैन अहिलेसम्म। एउटा चाहिँ हिजै आएको छ, मलाई कुटपिट भयो भनेर, र अर्को जसले कुट्यो भनिएको छ उहाँले पनि आवश्यक शान्ति सुरक्षा पाऊँ भनेर फेरि अर्को निवेदन दिनुभएको छ।
हजुर। हजुर। हजुर।
र यो विषयमा हामीले थप छानबिन गर्दै कानुनी कारवाहीमा जानुपर्ने भए त्यो अनुसार अगाडि बढ्छौँ र त्यसको लागि थप अनुसन्धान जारी छ।
स्थानीयवासीले वडा अध्यक्षकै संलग्नतामा सैती थारूमाथि कुटपिटसहित अपहरणको प्रयास भएको आरोप लगाएका छन्, तर प्रहरी भने उजुरी लिनै मानिरहेको छैन। त्यसैले यो घटनामा प्रहरीकै संलग्नता रहेको पीडित पक्षले आशंका गरेका छन्। त्यति मात्र होइन, स्थानीयले आरोप लगाए जस्तै गुनासोकै विषयलाई लिएर नागरिकमाथि जनप्रतिनिधि आक्रमणको हदसम्म पुगेका हुन् भने यो अक्षम्य अपराध हुनेछ। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।